दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बारे प्रधानमन्त्री सुशीला कार्कीले दिइन् यस्तो अभिव्यक्ति। रासपालाई घरबेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर। धनगढीमा रोकिएको ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। आन्दोलनमा भागेर लुकेर बचेका एमाले नेताहरूको सुरु भयो टाउको उठाई। जेन्जीलाई मोहरा बनाएर मुलुक जलाएको लगाउन थाले आरोप। अरनिको राजमार्ग 16 किलोमिटर सडकमा धुवाँ धुलो र हिलोले सास्ती। टीआई भिटिआईलाई शिक्षा मन्त्री पुनको 4 बुँदे कडा निर्देशन। गृहमन्त्रीको चेतावनी, नेताहरूको पासपोर्ट रोक्का मात्र होइन पक्राउ गर्नुपर्ने स्थिति पनि आउन सक्छ। दशैं मनाउन घर जाने यात्रु अलमलमा, गाडी जाँदा बाटोमै जाम, हवाई टिकट प्याक। आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुने नागरिकले मतदान गर्न पाउने। रोकिएको ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। एमालेका युवाहरू तातिए, बुढा नेताहरूलाई भारी। यो राजनीतिक कोर्स फेरिएन नेताहरूको बोली। प्रचण्डको प्रस्तावमा सहमत भएनन् श्रेष्ठ र शर्मा। पार्टी पुनर्गठनमा ओली खेमामै सुरु भयो मतभेद र तनाव। दशैंमा सुनसान बन्दीपुर आन्दोलनपछि घटे पर्यटक। जेनजी आन्दोलनमा हराएका हात हतियार फिर्ता गर्न गृह मन्त्रालयको आग्रह। झुम्का कारागारबाट भागेका कैदी धरानबाट पक्राउ। निर्वाचनबाट कुहिएका नेता हटाएर स्वच्छ र नयाँ युवा नल्याएसम्म देशमा ठूलो परिवर्तन हुँदैन, शिक्षा मन्त्रीको भनाई। पार्टी नेतृत्व छोड्न प्रचण्डलाई दबाव। नारायण काजी र जनार्दन शर्माले दिए थ्रेट। छोड्लान् त प्रचण्डले पार्टी अध्यक्षको पद अझै कायम छ। बालीघरे प्रथा, जेनजी आन्दोलनको प्रभाव, न्यूनतम क्षति 1 खर्ब 80 अर्ब रुपैयाँ। र कुटपिट गरी श्रीमती हत्या प्रयास गर्ने श्रीमान पक्राउ परे। भारत सरकारद्वारा आन्तरिक रूपमा निर्मित 97 लडाकु विमानका लागि 7 अर्ब डलरको सम्झौता भ्रष्टाचार गरिन यही हो मेरो अपराध, केपी शर्मा ओली। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालयमा रहेको भवन खाली गरिदिन घर धनीले आग्रह गरेका छन्। रासपालाई वनस्थली स्थित केन्द्रीय कार्यालयमा राख्न घर भाडामा दिएका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गरिदिन भनेका छन्। लामो समयसम्मको भाडा नपाएको र सुरक्षाका कारणले घर छोड्न रासपालाई जानकारी गराएको उनले अनलाइन खबरसँग बताएका छन्। अमेरिकामा रहेका देवकोटाले अनलाइन खबरसँग भने 10 महिनाको भाडा बापतको रकम पाएको छैन। पार्टीलाई सापट दिएको रकम पनि पाएको छैन। सापट दिएको ठुलै रकम छ, के कति अहिले नभनौँ। देवकोटाका अनुसार मासिक 3,50,000 रुपियाँको घर भाडामा सहमति बनेको जनाइएको छ। रासपाको अनुशासन आयोगका प्रमुख रहेका देवकोटा अमेरिकामा गएपछि उनको स्थानमा अर्को व्यक्तिले कार्यवाहक तोकिएको थियो। पार्टी आफ्नो संलग्नता र घर भाडा फरक भएको विषयमा भएको तर रासपाले त्यही अनुसारको व्यवहार नगरेको उनले दुखेसो गरे। पार्टीमा म संलग्न हुने कुरा एउटा पाटो हो, घर भाडामा अर्को विषय हो। देवकोटाले भने पार्टीले त्यसलाई बुझ्ने गम्भीरता देखाएन। स्थापना कालमा वसुन्धरामा रहेको रासपाको कार्यालय त्यहाँ सानो भएको भने देवकोटाको घर वनस्थलीमा सारिएको थियो। रासपा सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदा देवकोटा विज्ञ सल्लाहकार समेत नियुक्त भएका थिए। उता धनगढीमा रोकिएको ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। बिहिबार साँझ करिब 7 बजेतिर धनगढी उपमहानगरपालिका 7 जेपी चोकमा दुर्घटना भएको जनाइएको छ। सुदूरपश्चिम प्रदेश 01001 क 1690 नम्बरको ट्रकमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको से 5 प 3414 नम्बरको मोटरसाइकल ट्रकको पछाडिको भागमा ठोकिएको थियो। मोटरसाइकलमा सवार धनगढी उपमहानगरपालिका 12 का 19 वर्षका गणेश कुमार र 18 वर्षका अनिल सिंह घाइते भएका थिए। घाइते भएका उनीहरूलाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा लगिएकोमा राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीको प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक राजकुमार सिंहले जानकारी दिनुभएको छ। नेकपा एमालेका नेता सूर्य थापाले पार्टीभित्रको कथित पुनर्गठन र रूपान्तरणको नाममा मुलुकमा अराजकता फैलाउने प्रयास भएको आरोप लगाएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै नेता थापाले जेन्जीलाई मोहरा बनाएर देशमा आगजनी र अपमानजनक गतिविधि मचाएको दावी गरेका छन्। उनले लेखेका छन्, पार्टीमा कथित पुनर्गठन र रूपान्तरण भन्दै सार्वजनिक खपतका लागि रोइलो नगरौं। जेन्जीलाई मोहरा बनाएर मचाइएको आगजनी र अपमान किमार्थ अनुकरणीय छैन। थापाले यस्तो गतिविधि अनुकरणीय नभएको उल्लेख गर्दै नेतृत्वप्रति पनि अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीआई भिटाईलाई तत्काल कार्यान्वयन गर्ने गरी 4 बुँदे निर्देशन दिएका छन्। मन्त्री परिषदको अध्यक्ष समेत रहेका पुनले मौजुदा पाठ्यक्रमलाई सुधार गरी नवप्रवर्तनलाई समावेश गर्ने खाका तयार गर्न असोज मसान्तभित्र पेश गर्न निर्देशन दिएका छन्। यस्तै एकीकृत क्यालेन्डर बनाउने र परीक्षाको परीक्षाफल 3 महिनाभित्र अनिवार्य रूपमा प्रकाशित गर्ने व्यवस्था गर्नुपर्नेमा परिषदको कार्यालयमा विद्यार्थी, अभिभावक र शिक्षकहरूको गुनासो सुनेर प्राप्त गुनासोको अभिलेखीकरण सम्बोधन गर्ने शाखा तुरन्त बनाउने र सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। त्यसैगरी 2069 सालदेखि हालसम्म सम्बन्धको लागि प्राप्त भएको सम्पूर्ण आवेदन छानबिन गरी असोज मसान्तभित्र रिपोर्ट पेश गर्न सम्बन्ध दिने नदिने निर्णय तुरन्त गर्नुपर्ने जोड दिएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोक्का गर्नु मात्र नभई आवश्यक परे पार उनीहरूलाई पक्राउ गर्नुपर्ने पनि हुन सक्ने बताएका छन्। बिहिबार साँझ मन्त्री परिषदको बैठकपछि सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारहरूको जिज्ञासामा मन्त्री अर्यालले भ्रष्टाचार तथा जेनजी आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी दिएका छन्। पत्रकारको प्रश्नको जवाब दिँदै मन्त्री अर्यालले भने कानुनमा सबै कुरा प्रष्ट छ, अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्छ। पासपोर्ट रोक्का मात्र हाम्रो काम होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्था आएमा पनि त्यसो गरिन्छ। मन्त्री अर्यालले भ्रष्टाचारको छानबिनका लागि राज्य अनुसन्धान गर्ने निकायका सक्रिय भइसकेको बताएका छन्। कानुनमा लेखिए अनुसार नै काम हुन्छ उनले भने राज्यका निकायहरूले अनुसन्धान थालिसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकार दृढ रहने बताएका छन्। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बीचैमा भङ्ग भयो। यदि सुशासनको मामिलामा कदम नचाल्ने हो भने यो सरकार पनि म्यान्डेट प्रश्न उठ्छ। त्यसैले सरकारले राम्रोसँग खुट्टा टेक्छ, गृहमन्त्रीले बताएका छन्। हिजो सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि अहिले नेताहरूबारे उठिरहेको प्रश्नमा सरकारले अनुसन्धान थालिसकेको बताएका थिए। उनले भनेका थिए, पासपोर्ट रोक्काको सम्बन्धमा तथा भ्रष्टाचारसँग जोडिएकाहरूको सम्बन्धमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको कुरा अवगत गराउन चाहन्छु। नेताहरूको पासपोर्ट रोक्काबारे पत्रकारको पूरक प्रश्नमा सञ्चार मन्त्री खरेलले राजधानीको सम्बन्धमा पनि के कस्तो गर्ने भनेर अनुसन्धान अगाडि बढेको बताएका छन्। गल्ती गर्ने कोही पनि उम्कन नपाउने गरी अगाडि बढाइएको दावी गरिएको छ। शिक्षा मन्त्री महावीर पुनले कुहिएका नेताहरूलाई नफालेसम्म देश ठूलो परिवर्तनमा जाने सम्भावना नरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै नेता पुनले यस्तो बताएका छन्। उनले आगामी निर्वाचन मार्फत स्वच्छ युवाहरूको बहुमतको सरकार बनाउन आग्रह गर्दै कुहिएका नेता नफालेसम्म ठूलो परिवर्तन सम्भव नभएको बताएका छन्। कुहिएका नेताहरू फालेर स्वच्छ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार नबनाएसम्म ठूलो परिवर्तन सम्भव छैन उनले लेखेका छन्। यस्तै शिक्षा मन्त्री पुनले योग्य नैतिक बान र दृढ संकल्प भएका युवा जनप्रतिनिधिहरूको छान्न कति पनि झैझगडा नगरी संगठित रूपमा चुनावमा भाग लिने तयारीमा तुरन्त लाग्न आह्वान गरेका छन्। मन्त्री पुनले सोही पोस्ट मार्फत भ्रष्टाचारलाई सकेसम्म कम गरेर सारा जनतालाई सुशासन दिने सरकार बनोस्, नेपाल आर्थिक रूपमा सम्पन्न बनोस्, विदेशीहरूको चलखेल गर्न नपाउन्, प्रत्यक्ष राष्ट्रपति चुन्ने व्यवस्था आओस् भन्ने सपना देख्नेहरूले निर्वाचनका लागि तयार रहन पनि आग्रह गरेका छन्। जेनजी आन्दोलन पछिका घटनाक्रमबाट दलका शीर्ष नेतृत्वहरू अझै पनि त्रसित अवस्थामा देखिन्छन्। अधिकांश शीर्ष नेताहरू यो आन्दोलनपछि देश झन अन्यलको अवस्थामा पुगेको दावी गर्दै जे पनि हुन सक्ने भन्दै अड्कलबाजी गरिराखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले अत्याधिक चलखेल भइरहेको जिकिर गर्दै संविधान मास्ने र भ्रष्टाचारको अभियोगमा नेताहरूलाई जेल समेत हाल्न सक्ने त्रास व्यक्त गरेका छन् भने पार्टीभित्रैबाट वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ पार्टीका कमी कमजोरी देखाउँदै प्रचण्डलाई नेतृत्व छान्न र आफूलाई कार्यवाहक अध्यक्ष दिन माग गरेका छन्। नेपाली राजनीतिका चतुर खेलाडी मानिने माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला जेनजी आन्दोलन पछिको माहौलमा आफू अनुकूल बनाउन तत्पर देखिएका छन्। जेनजी आन्दोलन लगातै आफ्नो पार्टीको पनि यही माग रहेको मुद्दा रहेको भन्दै उनले आफूलाई जेनजीको माग र मुद्दासँग आफूलाई सहमत गराउन खोजेका थिए। यस यता उनले पटक पटक जेनजी पुस्ताको मन जित्ने प्रयास गरिरहेका छन्। एमाले अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टी पुनर्गठनको विषयमा चुइक्क नबोलेको बेला प्रचण्डले सबै कमिटी भङ्ग गरेर पार्टी पुनर्गठन गरिने बताएका छन्। बिहिबारको केन्द्रीय समितिको बैठकमा प्रचण्डले राखेको पार्टी पुनर्गठन र नयाँ नेतृत्वबारे मङ्सिरमा विशेष महाधिवेशनको प्रस्ताव वरिष्ठ नेता राणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले असहमति जनाएका छन्। झन् श्रेष्ठले त प्रचण्डलाई अध्यक्षबाट राजीनामा दिएर आफूलाई कार्यवाहक अध्यक्ष तोक्न समेत माग गरेका छन्। उनले प्रचण्डलाई कार्यकारी नेतृत्वबाट बिदा लिन समेत सुझाव दिएका छन्। यसैगरी उपमहासचिव शर्माले पनि पार्टीमा नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने बताएका छन्। सबै पदाधिकारीले राजीनामा दिएर निर्देशन समिति अन्तर्गत नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने शर्माको माग रहेको छ। यस्तै पदाधिकारीले आगामी महाधिवेशनमा निर्वाचनको प्रक्रियामा सामेल नहुने निर्णय गर्नु हुन पनि पर्ने समेत माग गरेको छ। अध्यक्ष प्रचण्डको विशेष महाधिवेशनको प्रस्तावमा नेताद्वय श्रेष्ठ शर्माले असहमति जनाएपछि शुक्रबार बस्ने गरी बिहिबारको पहिलो दिनको बैठक सकिएको थियो। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा बनेको प्रति प्रचण्ड निकै भयभीत देखिएका छन्। शीर्ष राजनीतिक नेतृत्वप्रति पासपोर्ट समेत रोक्का हुन सक्ने खबर बाहिरिएपछि धेरै नेताहरू अहिले त्रसित अवस्थामा रहेका छन्। अस्वस्थ अवस्थामै रहेका देउवा र गुन्डुमा खुम्चिएका ओलीभन्दा पनि केही बढी चहलपहलमा दिइरहेका प्रचण्ड अझ बढी त्रसित देखिन्छन्। देश अन्यलको स्थितिमा गएको भन्दै उनले अनेक किसिमका चलखेल हुन सक्ने दावी पनि गरिराखेका छन्। केन्द्रीय समितिको बैठकमा उनले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अहिले संविधानमा आस्ने नेताहरूलाई भ्रष्टाचार वा अन्य बहानामा जेल ढालेर दलहरूमाथि प्रतिबन्ध लगाउने सँगको खतरा रहेको उल्लेख गरेका छन्। पार्टीमा चलिरहेको नेतृत्वको बारेमा बहसपछि प्रचण्ड दोसाधको मनस्थितिमा देखिन्छन्। बारम्बार पदमा बसिरहन कुनै लोभ छैन भन्दै आएका प्रचण्ड जिम्मेवारीबाट भाग्न नमिल्ने जस्ता दोहोरो अर्थ लाग्ने कुरा दोहोऱ्याउन छाडेका छैनन्। पार्टीको सबै कमिटी भङ्ग गरेर आफ्नै संयोजकत्वमा विशेष महाधिवेशन कमिटी पुनर्गठन गर्ने, आफ्नै नेतृत्वमा आउने र आफू निकट टिम पनि बनाउने गरी पार्टी पुनर्गठनको कार प्रचण्डले फ्याँकेको आशंका पनि दोस्रो र तेस्रो तहका नेताहरूले गरिराखेका छन्। उता गृह मन्त्रालयले गत भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार बुझाउन आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना जारी गरी विभिन्न ठाउँमा रहेका सुरक्षा निकायबाट हराएको हात हतियार र खरखजना कोही कसैले फेला पारेको भए नजिकको सुरक्षा निकायमा फिर्ता गर्न आग्रह गरेको हो। प्रहरीले यस्ता हात हतियार बुझाउनका लागि असोज मसान्तसम्मको समय दिएको छ। सो मितिभित्र हात हतियार खरखजना बुझाउन ल्याएमा वा त्यसको जानकारी दिएमा त्यस्ता व्यक्तिलाई उचित सम्मान गरिने मन्त्रालयले जनाएको छ। सो मिति पश्चात कोही कसैसँग ती हराएका हतियार र खरखजना फेला परेमा कानुन बमोजिम कडा कारबाही हुने मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै घरयासी विवादका कारणले श्रीमतीलाई कुटपिट गरी हत्याको प्रयास गरेको आरोपमा सप्तरी प्रहरीले श्रीमानलाई नियन्त्रणमा लिएको छ। जिल्लाको रूपानी गाउँपालिका 2 स्थित पौवामा घरयासी विवादका कारणले समन कुमारी खङ्गाललाई कुटपिट गरी सलको पासो लगाएर हत्याको प्रयास गरेको आरोपमा 26 वर्षीय श्रीमान सन्दीप कुमार खगेत्तोलाई प्रहरीले बिहिबार नियन्त्रणमा लिएको छ। शबनमलाई सलको पासो घाँटीमा लगाई मार्न खोजेको अवस्थामा उहाँका जेठान प्रदीप खङ्गालले उद्धार गरी तत्काल उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याएको र उहाँको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायक उपरीक्षक जितेन्द्र कुमारले बस्नेतले जानकारी दिनुभएको छ। उहाँको घाँटीमा निलडाम परेको बोल्न सक्ने अवस्थामा भए पनि स्वास्थ्य स्थिति मध्यम रहेको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी प्राप्त हुनसाथ कुटपिट र हत्याको प्रयास गर्ने सन्दीपलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय रानी रूपनीमा राखिएको प्रहरी नायक उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ।